दर्शकवृन्द, सर्बोच्च अदालतमा रबि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्ते प्रत्यक्षीकरणको रिटको रबि लामिछानेका पक्षका वकिलहरूको बहस सकिएको छ। यति बेला भने रबि लामिछानेका व्यावसायिक साझेदार समेत मानिएका प्रतिवादी छविलाल बन्जाडे जोशीको तर्फबाट अधिवक्ता शम्भु थापाले बहस सुरु गरेका छन्। विशेष गरी गत वैशाखको 7 गते रबि लामिछानेलाई अवैधानिक अथवा गैरकानुनी थुनामा राखिएको भन्दै रबि लामिछाने पत्नी निकिता पौडेलले काठमाडौँमा रहेको सर्बोच्च अदालतमा मुद्दा दायर गरेकी थिइन्। त्यसयता रबि लामिछानेको मुद्दा पटक पटक हेर्न नमिल्नेमा पर्यो। 7 पटकसम्म हेर्न नमिल्नेमा परेको रबि लामिछानेको मुद्दा गत मङ्गलबारबाट भने डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको थियो। मङ्गलबार सुनवाई हुँदै गर्दा बहस नसकिए पश्चात रमन श्रेष्ठ अधिवक्ता, वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गर्दा गर्दै समय अपुग भए पश्चात हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार विशेष कारणले रबि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा पर्यो पुनः, किनभने नकुल सुवेदी र बालकृष्ण ढकाल अलग अलग इजलासमा परेका कारण रबि लामिछानेको हेर्दा हेर्दैमा रहेको मुद्दा हेर्न नमिल्ने अवस्था बन्यो। र आज बिहिबारको दिन भने डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा रबि लामिछानेको मुद्दालाई बडो प्राथमिकताका साथ उहाँहरूको संयुक्त इजलासमा रबि लामिछानेको मुद्दा मात्रै पारेर बहस, पैरवी र सुनवाई सुरु भएको थियो। त्यससँगै मङ्गलबार सुनवाई पुरा नभएका अवस्थाका सुनवाईहरू र रबि लामिछानेका बाँकी रहेका अधिवक्ताहरूको समेत बहस सुरु भएको थियो। हालको लागि भने रबि लामिछानेका तर्फबाट सबै वकिलहरूको बहस सकिएको छ र यति बेला रबि लामिछानेको व्यावसायिक साझेदार मानिएका प्रतिवादी छविलाल बन्जाडे जोशीको तर्फबाट भने शम्भु थापाले बहस सुरु गर्नुभएको छ। सम्भवतः अबको केही घण्टापछि नै रबि लामिछाने र छविलाल बन्जाडे जोशीको तर्फबाट एउटा केही ठोस आदेश आउने आकलन गरिएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आज नै रबि लामिछानेको तर्फबाट अथवा रबि लामिछानेको पक्षमा सुखद खबर आउन सक्ने भन्दै खुसी व्यक्त गरिराखेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी नेत्री ज्वाला सङ्ग्रौलाले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रबि लामिछानेको तर्फबाटको सबै अधिवक्ताहरूको बहस सकिएको र अब छविलाल जोशीको तर्फबाट शम्भु थापाले बहस सुरु गरेको भन्दै स्ट्याटस लेखेकी छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका धेरैजना समर्थकहरूले उनको स्ट्याटसको कमेन्टमा भने रबि लामिछाने आज नै छुट्ने र शुभ खबर आउने सम्मका आकलन गरेका छन्। विशेष गरी रबि लामिछाने र छविलाल बन्जाडे जोशीको विरुद्धमा जाहेरकर्ता भनिएका व्यक्तिहरू यति बेला धमाधम रबि लामिछानेको पक्षमा बहस गर्न थालेका छन् अथवा उनीहरूले आफ्नो जाहेरीको दुरुपयोग भएको भन्दै रबि लामिछाने र छविलाल बन्जाडे जोशीको पक्षमा उनीहरूले बोल्न थालेका छन्। हुन त केही विभिन्न राजनीतिक दलका व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिएर, रकम दिएर, दबाब र प्रभावमा पारेर बयान बदल्न लगाएको अथवा जाहेरीकर्ताहरूको आवाजलाई दबाएको, फेरेको भन्ने सम्मको आरोप लगाएका छन्। तर हालसम्मको तथ्यलाई हेर्ने हो भने त्यसमा कुनै पुष्टि हुने आधार देखिएको छैन, बल पुग्ने आधार देखिएको छैन। त्यसैले गर्दा पनि आज नै रबि लामिछानेको तर्फबाट अथवा रबि लामिछानेको तर्फबाट दर्ता भएको बन्दी प्रत्यक्षीकरण रिट करिब एक महिनाभन्दा लामो समय पश्चात आज सकिने अवस्था देखिएको छ। सम्भवतः अबको केही घण्टाभित्रमै रबि लामिछाने छुट्ने अथवा पुनः थुनामै रहने भन्ने आदेश आउने आकलन गरिएको छ। दर्शकवृन्द, अहिले यहाँलाई मैले जानकारी गराउँ, यो सञ्चार सामग्री तयार गर्दै गर्दासम्म रबि लामिछानेको तर्फबाटका सबै अधिवक्ताहरूको बयान अथवा बहस सकिएको छ। रबि लामिछानेको तर्फबाट 6 जना वरिष्ठ अधिवक्ता सहितका अन्य कानुन व्यवसायीहरूको बहस यति बेला सकिएको छ र यति बेला भने छविलाल बन्जाडे जोशीको तर्फबाट शम्भु थापाले बहस सुरु गर्नुभएको छ। अबको केही समयसम्म छविलाल बन्जाडे जोशीको तर्फबाट केही अधिवक्ताहरू र वरिष्ठ अधिवक्ताहरूले बहस गर्नेछन् र त्यस पश्चात सरकारी वकिलहरूले त्यसलाई डिफेन्स र त्यसको विरुद्धमा केही बहस हुनेछ र त्यो अहिले भएका बहस, पैरवी र जम्मा भएका सबुत प्रमाण र पीडितहरू भनिएका, जाहेरकर्ता भनिएकाहरूको बयानको आधारमा रबि लामिछाने र छविलाल बन्जाडे जोशीलाई थुन्ने अथवा छोड्ने भन्ने एउटा निर्णय आउनेछ। तर यति बेलासम्मको अवस्थालाई हेर्ने हो भने सामाजिक सञ्जालको आवाजलाई र अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने अब सरकारले लगाएको कानुनमाथि लगाएको अथवा भनौँ अदालतमाथि नै लगाएको सिन्डिकेट आज तोडिँदै रवि लामिछाने र छविलाल बन्जाडे जोशी रिहा हुने बाटोमा पुगेको भन्दै यति बेला चर्चा सुरु भएको छ। रवि लामिछाने र छविलाल बन्जाडे जोशीमाथि राजनीतिक प्रतिशोध साध्ने ढङ्गबाट कानुनलाई समेत दबाव प्रभावमा पारी विभिन्न राजनीतिक दलका व्यक्तिहरूले र राज्यले रवि लामिछानेको विरुद्धमा आफ्नो शक्तिको चरम दुरुपयोग गरेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको थियो र सरकारको र वर्तमान सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चर्को आलोचना हुने गरेको थियो। रवि लामिछानेलाई थुनाउनको निम्ति भूमिका खेलेको भन्दै वर्तमान गृहमन्त्री रमेश लेखकदेखि काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको समेत चर्को आलोचना हुने गरेको छ सामाजिक सञ्जालमा। तर आजको लागि भने यी सबै सिन्डिकेटलाई तोड्दै सर्वोच्च अदालतले रवि लामिछाने र छविलाल बन्जाडे जोशीको पक्षमा एउटा आदेश दिन्छ भन्ने ढङ्गको विश्लेषण सुरु भएको छ। कारण के हो भने यति बेला रवि लामिछानेको विपक्षमा रहेका सबैभन्दा ठुलो सबुत र प्रमाण मानिएका, जाहेरकर्ता मानिएका नारायण बहादुर पहराई लगायतका आधी दर्जनभन्दा बढी पीडितहरूले रवि लामिछानेको पक्षमा बयान दिइराखेका छन्। सबै बचतकर्ता पीडित भनिएका व्यक्तिहरूको प्रतिनिधित्व गर्दै उनीहरूले रवि लामिछाने र छविलाल जोशीलाई जेलमा हालेर थुनामा राखेर आफूहरूलाई थप अन्याय गरेको सरकारले भन्दै उनीहरूले आक्रोश समेत पोख्ने गरेका छन्। विशेष गरी छविलाल जोशी र रवि लामिछाने मुछिएका सहकारीमा जुन सहकारीमा ठगी गरियो भनिएका त्यस सहकारीको सञ्चालक समितिका प्रमुख र गोर्खा मिडियाका प्रमुख समेत रहेका जीवी राई भने हाल फरार छन्। उनको परिवार र छविलाल बन्जाडे जोशी र रविलाई पक्राउ गर्दै गर्दा त्यसको सञ्चालक भनिएका जीवी राईलाई उन्मुक्ति दिइएको छ। अहिले र रवि र छविलाई थुनिसके पश्चात जीवी राईलाई खोज्न समेत छोडेको चर्चा हुन थालेको छ। त्यसैले पनि पीडित बचतकर्ताहरूले रवि र छविलाई थुनेर उनीहरूलाई दोषी देखाएर आफूहरू बचत रकम फिर्ता नगर्न सरकारले भूमिका खेलेको र सरकारले आफूहरूलाई थप अन्याय गरेको भन्दै उनीहरूले सरकारकै विरुद्धमा बयान दिन थालेका छन्। विशेष गरी बचतकर्ता पीडित भनिएका व्यक्तिहरू यति बेला रवि र छविको पक्षमा उभिँदै सरकारले आफूहरूलाई थप अन्याय गरेको र त्यसको खबरदारी गर्ने भन्दै आवाजहरू उठाइराखेका छन्। हुन पनि एक हिसाबले हेर्ने हो भने रवि र छविलाई पक्राउ गरिसके पश्चात रवि र छविलाई पक्राउ गर्नभन्दा अगाडि सहकारी ठगीको प्रमुख व्यक्ति मानिएका गोर्खा मिडियाका सञ्चालक समेत रहेका र विभिन्न सहकारीको सञ्चालक समितिका अध्यक्ष समेत रहेका जीवी राई हाल फरार छन् र सरकारले जीवी राईलाई समात्न र उनले चलाएका अपचलन गरेका रकमहरू बचतकर्तालाई फिर्ता गर्नको निम्ति जुन ठोस पहल कदमी गर्नुपर्ने थियो त्यो हालको अवस्थामा गरेको देखिँदैन। तर यति बेला भने छविलाल जोशीभन्दा पनि अझ बढी नै रवि लामिछाने नै दोषी हुन् भन्ने ढङ्गबाट सबै राजनीतिक दल काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूले रविलाई नै दोषी देखाउन जबरजस्त कोसिस गरिराखेको देखिएको छ। त्यसैले उच्च अदालत तुलसीपुरबाट आदेश आए पश्चात साँझमा आदेश आउन बित्तिकै रवि लामिछानेको बेडरुमसम्मै पुगेर गिरफ्तारी दिने तयारी गर्दा गर्दै रवि लामिछानेको बेडरुममै पुगेर उनलाई पक्राउ गरिएको र उनलाई पक्राउ गर्दै गर्दा प्रहरीले दिएका विभिन्न पत्रहरू समेत फरक फरक भएको, कहीँ छानबिनको निम्ति पक्राउ गरेको भन्ने, कहीँ आदेश फैसलालाई कार्यान्वयन गर्नको निम्ति पक्राउ गरिएको लगायत लगायतका विषयवस्तुहरू सहितका पत्र रवि लामिछाने लगायतका कार्यालयहरूमा प्रयोग भएको भेटिए पश्चात यो गैर कानुनी रूपमा थुनामा राखियो भन्ने आवाज समेत उठेको थियो। विशेष गरी रवि लामिछानेलाई पक्राउ गर्न गएका प्रहरीहरूले रवि लामिछानेको बेडरुममै पुगेर अन्तिम इच्छा सोध्नेसम्मको दुष्प्रयास गर्यो। त्यस यता रवि लामिछानेको सुनवाई, रवि लामिछानेको थुनाइ नै गलत भएको भन्दै र रवि लामिछानेको जीवज्यानको खतरा भएको भन्दै निरन्तर रूपमा सामाजिक सञ्जालबाट रवि लामिछानेका समर्थकहरूले चर्को रूपमा आवाज समेत उठाउँदै आएका थिए। त्यस पश्चात रवि लामिछानेको पत्नी समेत रहेकी निकिता पौडेलले रवि लामिछानेको तर्फबाट गत वैशाखको 7 गते रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन काठमाडौँमा रहेको सर्वोच्च अदालतमा दर्ता गर्नुभएको थियो। रवि लामिछानेको सर्वोच्च अदालतमा परेको रिट निवेदन उप केही घण्टाभित्रमा नै बहस पैरवी सुरु हुनुपर्नेमा करिब 35 दिन पश्चात गत मङ्गलबारबाट भने रवि लामिछानेको बहस सुरु भएको थियो सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट उप। र गत मङ्गलबार पनि रवि लामिछानेको रिट नसकिए पश्चात अथवा उनको तर्फबाटको सुनवाई नसके पश्चात बुधबार पुनः हेर्दा हेर्दैमा राखेर बुधबार सुनवाई हुने भनी पेशी तोकिएको थियो। हिजो बुधबार पनि रवि लामिछानेको तर्फबाट कुनै ठोस निष्कर्ष र बहस हुन नसके पश्चात त्यसको भोलिपल्ट नै आजको लागि बहस तोकिएको थियो, पेशी तोकिएको थियो र आज भने रवि लामिछानेका तर्फबाट बहस गर्नुपर्ने वरिष्ठ अधिवक्ताहरूको बहस सक्दै यति बेला यो कानुनी प्रक्रिया अगाडि बढेको छ। अहिलेको लागि भने रवि लामिछानेको साझेदार बनिएका प्रतिवादी मानिएका छविलाल बन्जाडे जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस सुरु गर्नुभएको छ। अहिलेसम्म आएको जानकारी अनुसार अबको केही घण्टामा नै रवि लामिछाने र छविलाल जोशीको तर्फबाट बहस सकिने र त्यस पश्चात सरकारी वकिलको तर्फबाट बहस सुरु हुनेछ। अबको केही घण्टामा नै रवि लामिछाने र छविलाल बन्जाडे जोशीको तर्फबाट बहस सके र उनीहरूलाई थुन्ने अथवा छोड्ने भन्ने ढङ्गको सरकारी वकिलको तर्फबाट पुनः तर्क र रायसहितको प्रमाणसहितको बहस सुरु हुनेछ। सरकारी वकिलले देखाएका तथ्य प्रमाण र रवि लामिछानेका पक्षधरहरूले देखाएका तथ्य र प्रमाणहरूलाई एनालाइसिस गरी विश्लेषण गरी सर्वोच्च अदालतले सम्भवतः आज नै रवि र छविको पक्ष अथवा विपक्षमा एउटा आदेश फैसला गर्ने यति बेला विचार गरिएको छ, अनुमान गरिएको छ। हुन त यसै हुन्छ भन्ने अहिलेसम्मको अवस्थामा कुनै पनि तथ्य छैन, तथापि आज साँझसम्ममा रवि लामिछानेको पक्ष अथवा विपक्षमा, छविलाल जोशीको पक्ष अथवा विपक्षमा एउटा आदेश आउने भने पक्का छ। तर यति बेला भने रवि लामिछानेका पक्षमा रहेका आम जनताहरूले भने रवि लामिछाने छुट्छन् र छुट्न पर्छ भन्ने ढङ्गबाट बहस सुरु गरेका छन्। सामाजिक सञ्जालमा क्याम्पेनिङ सुरु भएको छ। अबको केही घन्टा हेरौँ रवि लामिछाने र छविलाल जोशी छुट्छन् अथवा छुट्दैनन्, यसै भन्न सकिने अवस्था त छैन। तर रवि लामिछाने र छविलाल जोशी आज नै छुट्ने सम्भावना भने प्रबल बनेको छ। सामाजिक सञ्जालहरू यति बेला रवि र छविको पक्षमा रङ्गिएका छन्। विशेष गरी रविलाई गैर कानुनी थुनामा राखिएको र रवि लामिछानेमाथि स्थापित राजनीतिक दल काङ्ग्रेस र एमाले राजनीतिलाई अथवा भनौँ रवि लामिछानेको राजनीतिलाई निस्तेज गर्ने ढङ्गबाट प्रस्तुत भएको भन्दै आरोप समेत लाग्ने गरेको थियो। विशेष गरी रवि लामिछानेलाई कम्पनी ऐन यदि मुद्दा नै लाग्ने हो भने पनि कम्पनी ऐन लाग्न पर्ने हो, तर कम्पनी ऐन नलागेर सङ्गठित अपराध लगाएर उनको पदच्युत गर्नको निम्ति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको निम्ति भन्दै सहकारी ठगीको मुद्दा लगाएको भन्दै रवि लामिछाने पक्षका वकिलहरूले सर्वोच्च अदालतमा दमदार ढङ्गबाट आफ्नो तर्क र प्रमाणहरू समेत पेश गरिसकेका छन् यसअगाडि नै। त्यसैले गर्दा पनि रवि लामिछाने आज नै छुट्न सक्ने विचार विमर्श र विश्लेषण गरिएको छ। सम्भवतः अहिले केही घण्टाभित्रमा नै रवि लामिछाने र छविलाल जोशीलाई छोड्ने अथवा नछोड्ने एउटा निर्णय आउनेछ। दर्शकवृन्द, तपाईँहरूलाई रवि र छविको बारेमा के भन्न मन छ? के उनीहरू आज छुट्छन् अथवा छोड्न पर्छ? के हुन सक्ला? अहिलेदेखि नै तपाईँको मनमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला र यो महत्त्वपूर्ण जानकारी रवि लामिछानेका समर्थकहरू र आम नेपाली जनतासम्म पुर्याउनको निम्ति यो भिडियोलाई भने सेयर गर्न नभुल्नुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला।